नेपालमा सरकार बन्नेहरूको चाहिँ नैतिकता भन्ने नै हुन्न। राजनीति गर्ने, सत्तामा जाने, जागिरमा जाने, पैसै कमाउन भएपछि त उनीहरूको नैतिकताको कुरै भएन नि। बरु चाहिँ अनैतिक चाहिँ समाजले के मान्छ भने पैसा कमाएन, ठुल्ठुला भोज भतेर गरेन, छोराछोरीको बिहामा चाहिँ करोडौँ रुपियाँ चाहिँ उडाएर चाहिँ बिहा गरेन भने त्यो कमजोर हुन्छ। त्यसो हुनाले यहाँ नेपालको सन्दर्भमा नेपाली सामाजिक व्यवस्थामा त के छ भने जसरी हुन्छ पैसा आर्जन गर्नुपर्छ, कमाउनुपर्छ। त्यो त यहाँको चाहिँ आम संस्कृति भएको छ। त्यस कारणले चाहिँ सत्तामा शक्तिमा बस्ने राजनीति गर्नेहरूले एउटा सिद्धान्त के हो, नीति के हो, अब किन चाहिँ अब राष्ट्र र जनताको लागि काम गर्नुपर्छ भन्ने त्यो विचारले, त्यो सिद्धान्तले कामै गर्दैन। तपाईँले देखिरहनु भएको छ, अहिले पनि सामान्य प्रशासन मन्त्रीलाई भिडियो नै आइरहेको छ। अहिले पनि चाहिँ सरकार प्रमुखले अब त्यसलाई त्यो सुन्न बित्तिकै कमसेकम चाहिँ सस्पेन्ड गरेर छानबिन गरिहाल्नु पर्थ्यो, तर उसलाई जोगाउनको लागि अहिले पनि आले टाले आले टाले गरिरहेका छन्। त्यो हद दर्जाको चाहिँ बदमासी हो, हद दर्जाको निचता हो। त्यस कारणले सम्बन्धित त्यस्ता भ्रष्टाचारीहरूलाई जोसुकै होस्, उनको आफ्नो पार्टीको चाहिँ भएको कारणले पनि हो, होइन? एमालेमा त त्यस्तो ठुलो सङ्ख्या छ राजनीतिको नाममा। अब तपाईँ चाहिँ सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, त्यसो भएर पनि त्यस्ता पार्टीमा धेरै जम्मा हुन्छन् मान्छे। राष्ट्रिय जनमोर्चामा किन जम्मा हुन्नन्? यहाँ घुस खान पाइन्न, यहाँ भ्रष्टाचार गर्न पाइन्न, यहाँ बदमासी गर्न पाइँदैन। हामीलाई धेरै पहिलेको अनुभव छ नि। हाम्रो एउटा स्थानीय तहमा एउटा हाम्रो पार्टीको अध्यक्षले अब सरुवा गराउँछु भन्दा रोल्पाको शिक्षकलाई अब प्युठान सरुवा गर्छु भन्दा उनले 10,000 रुपियाँ र चाहिँ एउटा मङ्गलसूत्र लिएकोमा हामीलाई नै उजुर गरेपछि हाम्रै साथीहरूले अनुसन्धान गरेर त्यो मान्छेलाई कारवाही गरिदिए। कारवाही गरेपछि त्यो राष्ट्रिय जनमोर्चाले कारवाही गरेको मान्छेलाई नौमती बाजा बजाएर होइन, अबिर जात्रा गरेर डोलामा चढाएर एमालेमा प्रवेश गराएको हो कि होइन? त्यो बेलामा चाहिँ हाम्रा साथीहरूले के त्यस खालका भ्रष्ट एमालेका नेतृत्व नेताहरूले चाहिँ त्यहाँ पिटपाट गरे। पिटपाट गरेपछि 2-4 महिनापछि मसँग भेट भयो भालुवाङमा, तपाईँका कार्यकर्तालाई सम्झाउनुहोस् है, हामीलाई त हातपात गरे, एउटा पार्टी मन नपरेर अर्को पार्टीमा जान पाइन्न, गयो लयो भन्दैमा त्यसरी चाहिँ कुटपिट गर्न पाइन्छ भने ती दुइटैले, ती महत्त्वपूर्ण अहिले पनि तिनीहरू एमालेमै छन्, महत्त्व पोस्टमा छन्, नाम नलिउँ। मैले भने जब हाम्रो पार्टीले हाम्रो पार्टीमा बस्दाखेरि उनले भ्रष्टाचार गरेका कारणले, गल्ती कमजोरी गरेका कारणले हामीले पार्टीबाट निकालिसकेपछि तपाईँहरूलाई चाहिँ राष्ट्रिय जनमोर्चालाई मेघमारलाई तपाईँहरूले बाजा बजाएर सिँदुर दलेर जुलुस निकालेर अनि चाहिँ एमालेमा प्रवेश गर्ने। हाम्रा कार्यकर्ताहरूले ठिकै गरे, तपाईँहरूलाई बाँच्न दिँदा राम्रो हो। त्यसो गरेपछि तपाईँको पार्टी राम्रो हुन्छ, तपाईँका नेता राम्रो हुन्छ, तपाईँका सांसद मन्त्री हुने मान्छे राम्रा हुन्छन्। त्यस कारणले यो तपाईँहरूको बदमासी हो, यस्तो चाहिँ गर्नुहुन्न भनेर आजभन्दा धेरै पहिले मैले भने हो। अब भनेपछि अहिले पनि यी ठुला पार्टी भन्नुहोस् अथवा सानो पार्टी भन्नुहोस्, राष्ट्रिय जनमोर्चा बाहेक संसदमा गएका प्राय पार्टीहरू घुस नखाने, भ्रष्टाचार नगर्ने, अब आफ्नो चाहिँ स्वार्थ पुरा हुन्छ भने चाहिँ राष्ट्रघातमा पनि सामेल नहुने कुन चाहिँ छन् त्यहाँ मलाई देखाउनु हुन्न। यसै गरेर देश बिग्रियो। राजनीति गर्ने भनेको त्यसको चाहिँ आदर्श हुन्छ, नैतिकता हुन्छ, इमान जमान हुन्छ, जनताप्रतिको जिम्मेवारी हुन्छ, राष्ट्रप्रतिको जिम्मेवारी हुन्छ र न बल्ल त्यो समाज बन्छ। जब चाहिँ प्रधानमन्त्री विदेश जाँदाखेरि यति मान्छे लयो भनेर चाहिँ अख्तियार उजुर परेको छ आज बिहान हिजो। ल भन्नुहोस्, सरकार प्रमुखलाई सिधै त्यस्तो आक्षेप लगाइसकेपछि दर्ता भइसक्यो अख्तियारमा मुद्दा। ल अहिले पनि त्यो सम्बन्धित पार्टीका मान्छेले त्यो व्यक्तिको कुरा होइन नि, त्यो प्रवृत्तिको कुरा हो।
भनेपछि त यो के भयो भने अब त्यसमा पनि अब वामपन्थीहरू जब लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई तिलाञ्जली दियो तपाईँको चाहिँ नि उसले अब रसा गएर ख्रुश्चेभ 1956मा 20औँ पार्टी महाधिवेशन हुँदाखेरि अब ख्रुश्चेभले के लाइन ल्याए त्यहाँ भनेर भन्दाखेरि यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त रूढिवादी भयो, यो गलत भयो, यो सङ्कुचित भयो, यो सङ्कीर्ण भयो भनेर अनि कम्युनिस्ट पार्टीभित्र अहिले नेपालका के बुर्जुवा पार्टीहरू छन् नि, बुर्जुवा पार्टीभित्र त गुटबन्दी गर्न पाइन्छ, आवश्यक पऱ्यो भने घुस खान पनि पाइन्छ, भ्रष्टाचार गर्न पनि पाइन्छ, त्यो अधिकार सम्झन्छन् उनले। तर लेनिन स्टालिनको चाहिँ माओको, लेनिन स्टालिनको माओको मार्क्सको चाहिँ सिद्धान्तबाट शिक्षित दीक्षित भएकाले तपाईँको चाहिँ नि विशुद्ध राष्ट्र र जनताको सेवाको लागि नै हो राजनीति गर्ने भनेको। त्यो आदर्श खै, त्यो सिद्धान्त खै? अब नेपालमा पनि के भन्छन् उहाँहरू भन्दाखेरि हाम्रो पार्टीले नयाँ जनवादी क्रान्ति गर्नलाई यो यो शर्त चाहिन्छ, त्यो नयाँ जनवादी क्रान्ति गर्ने कम्युनिस्ट समाजवादको कुरा गर्ने कम्युनिस्टको यस्तो यस्तो नीति हुनुपर्छ, चरित्र हुनुपर्छ भनेर त्यो त रूढिवादी कुरा भयो। लेनिनले चाहिँ अपनाएको सङ्गठनात्मक सिद्धान्तलाई प्रयोग गरेरै भियतनाममा त्यत्रो ठुलो क्रान्ति भयो। अमेरिकी साम्राज्यवादलाई भियतनामी जनताले लखेटे, कोरियन जनताले त म चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई चाहिँ अपनाएरै त्यहाँ त्यति शक्तिशाली अमेरिकालाई लखेटे। चिनिया जनताले चाहिँ चिनिया कम्युनिस्ट पार्टीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई नै परिपालन गरेर मात्रै ऊ चाहिँ शक्तिशाली भयो र चिन जनवादी गणतन्त्र भयो। भनेपछि नेपालमा आफूलाई चाहिँ वामपन्थी भन्ने, आफूलाई क्रान्तिकारी पनि भन्ने, कम्युनिस्टै पनि भन्ने, अनि त्यो निजी स्वार्थको लागि साम्राज्यवादीहरूको पनि दलाली गर्ने, साम्राज्यवादीहरूको एजेन्डा नि बोक्ने, अनि सत्तामा जाने र सत्तामा बस्ने, अनि सत्तामा गइसके वामपन्थी कुरा गरिरहेको छु म, आफूलाई वामपन्थी भन्नेहरू ठुला ठेकदारहरूसित चाहिँ चन्दा लिने, ठुला तस्करहरूसित, भ्रष्टाचारीहरूसित पैसा लिने, अनि समाजवादको कुरा गर्ने, साम्यवादको कुरा नि गर्ने। त्यसो हुनाले यो हद दर्जाको पतन हो र यो चाहिँ नेपालको मात्र सन्दर्भमा होइन, कतिपय चाहिँ पहिलेका एउटा साम्यवादी समाजवादी मुलुकहरूमा पनि यस खालको चाहिँ पतन चाहिँ भइरहेछ। यसमा चाहिँ परिवर्तन भएन भने अब समाजमा चाहिँ ठुलो अनिष्ट हुन्छ। नेपालको सन्दर्भमा पनि तपाईँको चाहिँ नि लोकतन्त्र गणतन्त्रको लागि जसले लडे विगतमा इतिहासमा जसले लडे, जेल नेल खाए, सबै गरे, उनीहरू अहिले सरकारमा सत्तामा आएपछि पहिलेका प्रतिक्रियावादीहरूले चाहिँ जे गर्थे, घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने आवश्यक परे जे गर्थे, आफूलाई चाहिँ प्रजातन्त्रवादी भन्ने, आफूलाई वामपन्थी भन्नेहरूले पनि यही कुबाटो, यही भ्रष्टाचारको बाटो, यही गलत बाटो अपनाएको हुनाले आज तपाईँ चाहिँ साम्राज्यवादीहरूले नेपालमा तपाईँ चाहिँ नि नेपाललाई भोलि चाहिँ गाजा बनाउने हुन् कि नेपाली जनताले प्यालेस्टाइन जनताले भोगेको चाहिँ दुर्दशा भोग्न पर्ने हो कि भन्ने चाहिँ जलतरास छ। त्यसो हुनाले हामीले चाहिँ लगातार यस खालको प्रवृत्ति, यस खालको व्यवहार, यस खालको नीति, सत्ता र शक्तिमा गएर बसिसकेपछि घुसै मात्रै खाने, भ्रष्टाचारै गर्ने, लाज घिन केही नलाग्ने, त्यसो भएको हुनाले यो प्रवृत्तिको चाहिँ जोरदारले विरोध गर्नुपर्छ। नेपाली जनताले पनि तपाईँको चाहिँ जो आफूले समर्थन गरेका, आफूले भोट हालेका, आफूले मानेकाहरू मरिसकेपछि त बाबुआमालाई लगेर फाल्नु पर्यो नि। घुस खान्छन्, भ्रष्टाचार गर्छन्, त्यही घुस खाएको भ्रष्टाचार गरेको पैसा लगेर उनीहरूले गुल्छरा उडाउँछन्। उनीहरूका विभिन्न एनजिओ आइएनजिओ छन्, साम्राज्यवादीहरूले खटाएर पठाएका, तिनैले चाहिँ कार्यक्रम बनाउँछन्, तिनैले चाहिँ छल्छन्, तिनीहरूले भेदभाव गर्छन्, तिनीहरूले छक्क्याउँछन्। र तपाईँको चाहिँ जुन देशबाट खटिएर आएका चाहिँ एनजिओहरू आइएनजिओ हुन्, जसको जुन देशका पक्षमा काम गर्न चाहिँ यहाँ खटिएर आएका हुन्, ती एनजिओ आइएनजिओ त छँदैछ। त्यही एनजिओ आइएनजिओ भित्र तपाईँको चाहिँ विभिन्न पार्टीका नेता कार्यकर्ताहरू त्यहीँ बसेर तिनै चाहिँ जुन जुन देशबाट खटिएका एनजिओ आइएनजिओबाट चाहिँ पैसा लिएर पार्टी पनि विस्तार गर्ने, अनि आफू पनि बन्ने त्यही काम भएको छ। यो चाहिँ अत्यन्त चाहिँ खतरनाक कुरा हो। यसको चाहिँ भण्डाफोर गर्नुपर्छ, विरोध गर्नुपर्छ भन्ने हाम्रो पार्टीको माग रहेर आएको छ।